नेपालको न्यायालयहरू चाहिँ हामीले हेऱ्यौँ भने 51 सालमा संसद विघटनदेखि लिएर पछिल्लो पटक तपाईँको चाहिँ अदालतबाटै तपाईँको चाहिँ प्रधानमन्त्री नै फेर्नेसम्मका चाहिँ तपाईँको फैसलाहरू पनि हामीले हेरेका छौँ। त्यसकारण कता कता न्यायिक निरूपणका न्यायिक फैसलाहरू पनि चाहिँ स्वार्थ समूहबाट प्रभावित हुने हुन् कि, त्यसका डर त्रास र भिडहरूसँग चाहिँ ती चाहिँ तपाईँको चाहिँ फैसलाहरू प्रभावित भएका हुन् भनी आशंका गर्ने ठाउँबाट चाहिँ उच्च न्यायिक निकायहरू चाहिँ चल्नु हुँदैन। यसले समयमै यो फैसला दिनुपर्थ्यो होइन। आज तपाईँको चाहिँ न्यायिक निरूपणमा बस्नुभएका न्यायमूर्तिहरूको चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ व्यावहारिक पाटोबाट हेर्दाखेरि उहाँहरू कानुन त मुलुकको संविधानको चाहिँ लाई हेरेर फैसला गर्ने चाहिँ तपाईँको ठाउँमा त्यो संवैधानिक व्यवस्था अनुसार उहाँहरूको त्यो एउटा चाहिँ स्थान तोकिएको हुन्छ। त्यो स्थानमा बसेका न्यायमूर्तिहरूले भिडतर्फ झ्यालबाट आँखा हेरेर फैसला गर्ने परिस्थिति सिर्जना हो भने त्यो न्यायिक निकाय न्यायिक रहँदैन। त्यसले चाहिँ तपाईँको राजनीतिक आकार ग्रहण गर्छ। नेपालका तपाईँको चाहिँ त्यो न्यायालयहरू कतै त्यतातर्फबाट चाहिँ प्रभावित भइरहेका छन् कि।